पत्रकार मित्रहरूमा यस जनजागृती सहकारी संस्थाको पत्रकार सम्मेलनमा यहाँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागत गर्दै हाम्रा एजेन्डाहरू र हाम्रा पत्रकार सम्मेलनमा हुन गइरहेका कुराहरू चाहिँ मैले हजुरहरूको माझमा पस्कने अनुमति चाहन्छु। आजभन्दा 3 दिन अगाडि रत्ननगर नगरपालिकाले हामीलाई अप्रत्याशित रूपमा गरेको, हाम्रो सहकारी संस्थामाथि अप्रत्याशित रूपमा गरेको तालाबन्दीको विषयमा रहेको बेहोरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले विगत 45 वर्ष अगाडिको पुरानो सहकारी रत्ननगर नगरपालिकाभित्र रहेको थियो। रत्ननगर नगरपालिकाभित्र रत्ननगर नगरपालिकाले हडपिसकेपछि सामान्य एउटा चाहिँ व्यवसाय चलाउँदै थियौँ। त्यो सम्बन्धमा हामीलाई ठुलो अप्ठ्यारो परेको महसुस हामीले रत्ननगर नगरपालिकासँग गर्दै आइरहेको अवस्थामा हामीलाई प्रदेश सरकारबाट विशेष पहल गरी प्रदेश सरकारबाट 40 लाख र हाम्रो 40 लाख गरेर 50-50% अनुदानमा हामीले यस सब्जी मण्डीभित्र रत्ननगर नगरपालिकाको सहयोगमा हामीले सब्जी मण्डीभित्र चाहिँ मार्ट निर्माण गरेको कुरा र त्यस विषयमा चाहिँ रत्ननगर नगरपालिकाले सहयोग गरेको विषयमा पनि रत्ननगर नगरपालिकाप्रति आभार व्यक्त गर्न चाहन्छौँ। सो सम्बन्धमा हामीले व्यवसाय गर्न सुरु गऱ्यौँ। हामी सानो पुँजीको मान्छे, हामीसँग खास पुँजी थिएन। संस्थासँग जम्मा 20-25 लाखभन्दा पुँजी थिएन। त्यही 20-25 लाख पुँजीले अहिले एकछिन उता गरौँ। त्यही 20-25 लाख पुँजीले हामीले अन्तबाट स्रोत खोजेर 40 लाख रुपियाँको लगानीमा यहाँ मार्ट सञ्चालन गऱ्यौँ। हामीसँग पैसा भएन र आन्तरिक कार्य समितिका साथीसँगबाट 10 लाख रुपियाँ दाम उठाएर हामीले एउटा व्यवस्थापक र 10 लाखको सामग्री सामान झारेर व्यवसाय गर्न थाल्यौँ। व्यवसाय गर्न थाल्दै गर्दा हामीलाई प्रति महिना बिजुलीको 6,000, कर्मचारीको 15-18 हजार खर्चसहित अनि ड्राइभरको तेलमिलको ड्राइभरको 12,000 गरेर इन टोटल महिनामा 40,000 खर्च आउन थाल्यो। खर्च आउन थालिसकेपछि हामीले 4 महिना त्यसरी आन्तरिक रूपमा स्रोत सञ्चार खोजेर व्यवसाय सुरु गऱ्यौँ। व्यवसायले हामीलाई नाफा हुन दिएन र रत्ननगर नगरपालिकासँग अनुरोध गर्न गयौँ, हामीसँग पैसा भएन, पैसा हालिदिनुहोस् भन्दा मेयर साहबले हामीलाई 10 लाख रुपियाँ हालिदिने प्रतिबद्धता पनि जाहेर गर्नुभयो। अनि गर्दै जाँदा अनुकूल त्यहाँ पनि परिस्थिति मिलेन होला, मिल्दै थियो, हामीसँग पैसो भएन र गत साधारण सभाले, गत हाम्रो जनजागृति सहकारीको साधारण सभाले हामीसँग पैसा भएन र व्यवसाय घाटा गर्दै भयो, के गरौँ भनेर साधारण सभामा सल्लाह गर्ने क्रममा साधारण सभाले हाम्रै सदस्यहरू माध्यमबाट नेपाल सरकारले जसरी चाहिँ 3PP परियोजना चाहिँ लागू गरेर चाहिँ सञ्चालन गरेको छ, त्यसै गरी तपाईँहरू पनि शेयर सदस्यहरूलाई हात लिएर शेयर सदस्यलाई जोइन गराएर काम अगाडि बढाउनुहोस् र संस्थालाई नाफामुखी बनाउनुहोस् भन्ने शेयर सदस्यको सुझाव अनुरूप हामीले हाम्रै संस्थाका शेयर सदस्यसित सहकार्य गरेर अहिले आदि मार्ट सञ्चालन गर्दै गऱ्यौँ र त्यो मार्ट सञ्चालन गर्ने क्रममा पनि खासै नाफा उपलब्धि हुन सकेका छैन। व्यवसाय हामीले 35-38 लाखको यता सामान हालेका छौँ, तर व्यवसाय दिनमा 5,000 6,000 भन्दा बिक्री छैन। बिक्री नभइसके पछाडि यदि सेवा टेवा पुग्छ कि भनेर यहाँ हाम्रो चाहिँ व्यवस्थापकले अप्रत्याशित रूपमा हामीलाई पनि वास्तवमा त्यो विषयमा जानकारी त थिएन, के अरे चाहिँ कपडालाई राख्ने भनेर चाहिँ उहाँले आफ्नो उ गर्नुभएछ र त्यो सम्बन्धमा उपमेयर साहबले मलाई यहाँ कपडा राख्न खोजेको छ भने सल्लाह गरेर राखेको भए हुन्थ्यो, त्यो तुरुन्त के अरे चाहिँ बन्द गर भनेर भन्नुभयो। म त्यो दिन बाहिर भण्डारामा थिएँ, मोटरसाइकलमा चलिरहेको थिएँ। उपमेयर साहबले फोन गर्नुभयो। फोन गरिसकेपछि बन्द गर भनेपछि मैले तुरुन्त व्यवस्थापकलाई फोन गरेर के गरेँ, हामीलाई जानकारी गराउने कुरा र बल्ल त्यहाँ व्यवसाय सञ्चालन गर्नुपर्ने कुरामा उपमेयर साहबले कुरा गरिसकेपछि तुरुन्त बन्द गर भनेर हामीले त्यो इमिडिएटली 2 मिनटमा उहाँले बन्द गरेर चाहिँ कसैलाई पनि 1 रुपियाँको सामान नबेचेको अवस्थामा रत्ननगर नगरपालिकाबाट सशस्त्र प्रहरी रत्ननगर नगरपालिकाका नगर प्रहरी आएर बन्द गरेको कोठामा साँचो लगाइदिँदाखेरि दुःख लागेको बेहोरा हजुरहरूको माझमा पस्किनको लागि हामीले अनुरोध गर्न हजुरलाई निमन्त्रणा गरेका हौँ।
धेरै कुराहरू त अध्यक्षज्यूले भनिसक्नुभयो, त्यसमा थप्नुपर्ने कुरा खासै छैन। तर यो मार्ट निर्माण प्रक्रियामा सुरुदेखि अन्तसम्म एउटा इमान्दार प्रयास, इमान्दार र पोजिटिभ प्रयास गरेर यो कृषि मार्ट र यो कोसेली घर, यी दुईटा कुराहरू वास्तवमा सही तरिकाले चलाउन म इमान्दार तरिकाले लागेको हो।
इमान्दार तरिकाले लागेको। लाग्दाखेरि यो सुरु भएपछि सुरु हुने क्रममा हामीलाई यो सूचना पनि थाहा थिएन साथीहरू, यो सूचना पनि थाहा थिएन। अन्तिम दिन शालिग्राम पौडेल सरले गएर तिमीहरूको यत्तिको संस्थाले त्यहाँ सूचना निस्केको छ, तिमीहरूले त्यो सूचना हाल भनेर भनेको हुनाले उहाँ कृषि अधिकृत पनि भएको र सूचना हाल भन्ने सूचना दिएको अफिसमै गएर भनेको हुनाले हामीले त्यो दिन कभरिङ लेटर लगाएर दर्ता गरेर पछि डकुमेन्ट पुऱ्याएका छौँ। र त्यसपछि क्रमिक रूपमा जाँदा नगरपालिकालाई संस्था सेलेक्सन गर्न 6 महिना लाग्यो। 6 महिना लागिसकेपछि 6 महिनापछि दुईवटा संस्था सेलेक्सन गर्यो नगरपालिकाले, मार्कण्डेय केरा सहकारी र जनजागृति सहकारी दुईवटा संस्था सेलेक्सन गर्यो। दुईवटा संस्था सेलेक्सन गरेर अनि हामीले मार्ट निर्माण गर्नको लागि उपभोक्ता समिति निर्माण उपभोक्ता समिति पनि बनायौँ। उपभोक्ता समिति बनाइसकेपछि के भयो, मार्कण्डेय बाहिर हट्यो, उसले गरेन, हामी सक्दैनौँ, यसरी गर्न सक्दैनौँ, फसिन्छ, यो हुँदैन भन्यो। अनि अब नगरपालिकाले हामी पनि गर्न सक्दैनौँ भन्यो है, हामी पनि गर्न सक्दैनौँ, हामीसँग पुँजी छैन, हामीसँग त्यो चालु पुँजी यो निर्माण गर्दै 40% 40 लाख हाल्नु पर्यो। अब पछि गएर हामीले त्यो चलाउनको लागि अरू 50 लाख हाल्ने हामीसँग पैसा छैन, हामी गर्दैनौँ भनेर नगरपालिकालाई मेयर लगायत सुरेन्द्र खरेल त्यतिखेर आर्थिक विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई समेत हामीले अनुरोध गऱ्यौँ। अनुरोध गरिसकेपछि उहाँहरूले विविध तरिकाले हामीलाई अलिक फुल्साउनु भयो क्या, अलिक फुल्काउनु भयो। ल तपाईँहरूलाई बिउ पुँजी भएन भने 10 लाख हालौँला नि त हामीले, तपाईँहरूलाई त्यहाँ भाडासाडा तिर्न सक्नु भएन भने मिना गरौँला नि त, गर्नुहोस् जसरी हुन्छ त्यसरी गर्नुहोस्, तपाईँहरू जतिको मान्छे यस्तो ठुलो राम्रो मान्छे भन्नुभयो, फुल्काउनु भयो, हो के अरे भन्यो, हामी फुल्क्यौँ क्या, फुल्क्यौँ र अनि त्यसपछि काम सुरु गऱ्यौँ। त्यति गर्दासम्म जेठ 15 भइसकेको थियो साथीहरू। जेठ 15मा एग्रिमेन्ट गरेर असार 15मा एक महिनाभित्र यो संरचना तपाईँहरूले हेरिदिनुपर्छ, यो संरचना खडा भयो। अनि त्यसपछि हामीसँग त पैसा थिएन, पैसा नभएपछि हामी कहाँबाट पैसा ल्याउने भनेर दौडधुप गऱ्यौँ। सहकारी विकास बोर्डमा 6 महिना दौड्यौँ, अनि कृषि विकास निर्देशनालयमा 6 महिना दौड्यौँ, त्यहाँबाट 50 लाख दिन्छु पनि भन्यो। त्यो सहकारी विकास बोर्डले हामीलाई 25,000 खर्च पनि बनाइदियो, सम्पत्तिको इन्जिनियरिङ मूल्याङ्कन पनि गर्यो र दिन्छु भन्दा भन्दै दिएन। कृषि विकास निर्देशनालयमा नेता लायौँ, दुनियाँ गऱ्यौँ, अनि त्यसपछि दुनियाँ गरेर 10 लाख हालिदिएको, त्यो पनि मिलै किन्न भनेर हालिदिएछ, उद्देश्य मिल किन्न। हामीसँग अलरेडी दुईवटा मिल थियो, अब मिलै किन्ने पैसा लिनु त भएन। अनि नभएको दुईवटा मिल किनेर 1,72,000 त्यहाँबाट लिएर फर्केर आउँदाखेरि आएपछि हामीलाई समस्या, अब के गर्ने त, अब पैसा कहीँबाट पाइएन, हामीसँग बिउ पुँजी छैन, कसरी सञ्चालन गर्ने भनेर हामी छलफल गरेर अनि नगरपालिकासँग पनि अनुरोध गरेर हामी सञ्चालन गर्न सकेनौँ है भनेर अनुरोध गर्न पनि गयौँ। गएपछि तिमीहरू सञ्चालन गर्नै पर्छ बनाएपछि भनेर प्रेसर आयो। अनि त्यो प्रेसर यसरी आयो कि तिमीहरूले कि हामीले त्यो ताला लाउँछौँ अथवा अरू कसैलाई भाडामा दिन्छौँ, होइन भने तिमीहरू सञ्चालन गरेर बनेको त्यहाँ नगरपालिका पस्नै भएन। नभएपछि बाध्य भएर हामी सल्लाह गऱ्यौँ, सबैसँग समितिसँग सल्लाह भन्दा हामी दुई भाइले सल्लाह गरेको विशेष गरेर। अब के गरौँ त माधव भनेपछि होइन दाइ गर्नै पऱ्यो, यिनीहरूले साह्रै पेलेपछि म हाल्छु पैसा बरु भनेर माधवले सबैलाई थाहा छ जानकारी दिएर 10 लाख रुपियाँ व्यक्तिगत पैसा हाल्यो, व्यक्तिगत पैसा हाल्यो। हामीले मार्टको सुरु, कृषि मार्ट सुरु गर्नलाई सुरु गऱ्यौँ, सामान ल्याएर हाल्यौँ, एकजना कर्मचारी राख्यौँ अनि सामान ल्याएर सुरु गऱ्यौँ। एकजना कर्मचारीको तलब 10,000 दिनुपर्ने, बिजुली न्यूनतम थ्री फेजको बिजुली न्यूनतम 4,000 र 10-12 मिल छ हाम्रो, मिल चलाउनलाई 10-12 हजार खर्च हुने, त्यो खर्च प्रशासनिक खर्चै हाम्रो 40,000 गयो, मासिक 40,000 खर्च गयो। 3 महिना सञ्चालन गर्दा जम्मा हाम्रो 37,000को व्यापार भएछ, नाफा त परै जाओस्, व्यापार भएछ, अब त बर्बाद भयो। अब के गर्ने त, हामी छटपट्यौँ, फेरि पनि छटपट्यौँ, अब के गर्ने, कसो गर्ने, कसरी चलाउने। अनि फेरि बैठक बस्यौँ, सल्लाह गऱ्यौँ, अब भएन भनेर हामीले साधारण सभामा पनि कुरो लग्यौँ। कुरो लगाएपछि होइन अब तिमीहरूले सञ्चालन गर्ने हो भने तिमीहरू सहकारी र सेयर सदस्य अथवा तेस्रो पक्ष मिलेर साझेदारीमा काम गर भन्ने खालको हामीलाई सल्लाह आयो। त्यो सल्लाह बमोजिम हामीले फणेन्द्र अर्यालसँग, उहाँ सेयर सदस्य पनि हो, उहाँसँग समझदारी गऱ्यौँ र वास्तवमा इमान्दारीपूर्वक भन्नुपर्दा हाम्रो ब्यानरमा उहाँको लगानी, अनि उहाँले हाम्रो यो संरचनाको धितो अथवा धितो स्वरूप भनौँ न, धितो स्वरूप 10 लाख रुपियाँ निर्व्याज दिने र मासिक 40,000 भाडा दिने शर्तमा हामीले उहाँलाई हाम्रो निगरानीमा, फेरि हाम्रो निगरानीमा हामी पनि संलग्न हुने र हिसाब किताब हामीलाई देखाउनु पर्ने सहमतिमा हिसाब किताब कारोबार हामीलाई देखाउनु पर्ने, मासिक कारोबार पेस गर्नुपर्ने सहमतिमा हामीले कृषि मार्ट सञ्चालन गर्न व्यवस्थापकको रूपमा अथवा साझेदारको रूपमा फणेन्द्र अर्याललाई राख्यौँ र हामी उहाँले पनि अनि उहाँले सुरु गर्नुभयो। सुरु गरेपछि उहाँले सामान राख्नुभयो, चलाउन सुरु गर्नुभयो। चलाउन सुरु गरेपछि हामी पनि आउँछौँ, हाम्रो निगरानी त हो, बेलुका महिना मरेपछि कति व्यापार भयो हिसाब गर्छौँ। महिनाभरिमा हिसाब गर्दा 1.5 लाख 2 लाखको व्यापार हुन्न। अनि यहाँ खर्च, प्रशासनिक खर्च हाम्रो 40,000 त छँदैछ, उहाँले पनि बेहोर्नु पर्यो। हामीलाई दिनुपर्ने 40,000 नि भएन, 1 लाख कमाउनु पर्यो नि, महिनामा 1 लाख कमाउनु पर्यो। त्यो 1 लाख कमाउने उपाय भएन। नभएपछि अब के गर्ने त? अब हामीले जबरजस्ती तैँले लिएकोस्, तैँले भाडै तिर्नुपर्छ, तेरो व्यापार होस् नहोस् जग्गा बेचेरले भन्न पनि मिलेन। नैतिक रूपमा, एउटा मानवीय रूपमा हामीले उहाँलाई पनि सपोर्ट गर्नु पर्यो। अनि उहाँ छटपटाउन थाल्नुभयो, लौ भएन, के भएन, लौ भएन, म अब त भएन, अब के गर्ने कसो गर्ने भन्दा भन्दै अनि हामी त्यति बेलासम्म हामी भ्रमणमा जान खोजेका थियौँ। त्योभन्दा पहिला उहाँले कि यसो गरौँ क्या, अब यो डेकोरेसन चेन्ज गर्छु भन्नुभयो है। पहिला डेकोरेसन चेन्ज गर्छु, अब अगाडि भयो पछाडि भएन, अगाडितिर कृषिका सामग्रीहरू अगाडि राख्छु र अगाडि काउन्टर बनाउँछु, पछाडिको सामान अगाडि सार्छु, तपाईँहरूको संरचना बिगार्दिनँ भन्नुभयो। अब ल ठिक छ त्यसो गर्नुहोस् भन्यो। हामीले त्यसो गर्न दिइसकेपछि यो सामान पछाडिको अगाडि ल्याउँदा पछाडि त स्पेस खाली भयो। स्पेस खाली भइसकेपछि हामीसँग व्यापार पनि छैन। व्यापार नभएपछि उहाँले के सोच्नुभयो भयो होला अथवा सोच्नुभयो हामीसँग ठ्याक्कै राखिहाल्छु भन्नु भएन, विकल्प खोज्छु भन्नुभएको थियो। विकल्प खोज्नको लागि तपाईँलाई सपोर्ट गर्छौँ हामीले भनेर आश्वासन दिएको पनि हो। विकल्प खोज्छु भन्ने क्रममा उहाँले एउटा कपाल, अहिले त भाडामा बस्ने मान्छे पनि पाइँदैन, सटरहरू खाली पनि भएको अवस्था, यस्तो मन्दीको अवस्था, त्यही पनि कपडा पसलले भेटाउनु भएछ, एकजना कपडा बेच्ने मान्छे भेटाउनु भएछ। समझदारीमा उहाँले कपडा पसल राख्छ नि भनेर, केही भाडा सजिलो हुन्छ भनेर उहाँले कपडा पसल राख्न, भाडा र प्रशासनिक खर्च घटाउनको लागि सानो स्पेसमा कपडा पनि राख्न उहाँले खोज्नु भएछ। खोजेपछि हामी फर्केर आयौँ। फर्केर आएपछि उहाँले त्यो डेकोरेसन चेन्ज गर्नुभयो, कपडा अलिअलि राख्न सुरु गर्नुभयो। हामी फर्केर आएपछि यहाँ उहाँले राख्न थाले भन्नुभयो। अनि नगरपालिकाबाट उपमेयर पनि त्यही बेलामा आउनुभएछ। अब एक दिन आउनुभएछ। उपमेयरज्यूलाई उहाँ श्रीमान भन्ने चलन छ हाम्रो नगरपालिकामा, उपमेयर श्रीमानज्यू आउनुभएछ। आएपछि उहाँको त रवाफ छुट्टै छ। पटक पटक नगरपालिकामा म जाँदा अथवा हाम्रो समितिको साथीहरू जाँदा उहाँको रवाफ अलि फरक छ। उहाँले डाँका चोरहरू फटाहरू सार्वजनिक जग्गा खाएर, सरकारी सम्पत्ति खाएर लुटेर फटाहरू भनेर यो उहाँको दाल भात तरकारी जतिखेर पनि भन्ने, एक दुई पटक त उहाँसँग द्वन्द्व पनि भएको छ, चर्काचर्की पनि भएको छ। यसरी अनि उहाँले पटक पटक भन्ने, गाली गर्ने, यहाँ पनि त्यही शब्द प्रयोग गर्नुभएको छ। ठिक छ। अनि त्यसपछि त्यसलाई हामीले उ गरेनौँ। अनि त्यसपछि उहाँको त्यो कुराहरूलाई दुध भातै सम्झेका छौँ हामीले। अनि त्यसपछि जब त्यो दिन भयो, उपमेयर आइसकेपछि माधवजीलाई पनि त्यही दिन फोन गर्नुभएछ। अनि उहाँले मलाई पनि फोन गर्नुभयो। फोन गरेपछि तपाईँ तुरुन्तै यो अब नगरपालिकामा कुरो गइसकेपछि तुरुन्तै त्यो सटर बन्द गर्नुहोस्, अहिले त्यो सटर नखोल्नुहोस्, बन्द गर्नुहोस्, सहमति गरेर सल्लाह गरेर अनि बल्ल सटर खोल्न पऱ्यो खोलौँला, होइन भने हटाउँला, अब बन्द गर्ने है भनेर हामीले भनेपछि सटर पहिल्यै खुलेको थिएन, अब खुलेन, बन्द भयो। बन्द भयो। बन्द भइसकेपछि भोलिपल्ट अर्को दुई तिनजना साथीहरू भाइहरू के बुझेर आए, उहाँ उनीहरू आए, यताउता मिडियाबाजी गरे, यस्तो गरे उस्तो गरे भनेर मिडियाबाजी भयो। यहाँहरूले देख्नुभयो पनि। देखिसकेपछि अनि भोलि त्यो दिन गयो, त्यो दिन पनि यी केटाहरू नबुझेर आयो होला, अब ठिकै छ भन्ने भयो। हामी त्यति चासो त भयो तर त्यति सक्रिय भइएन। नभएपछि भोलिपल्ट फेरि नगर प्रहरी नै आएर 10 किलोको घन, 10 किलोको घन छ, तपाईँले भिडियोमा देख्नुभयो होला, 10 किलोको घन लिएर आएर हामीले ताला लगाइराखेको सटरमा त्यहाँ फुटेको पनि छ मार्बल, तपाईँहरूले फोटो खिचेर हेर्न सक्नुहुन्छ। ताला हानेको ठाउँमा मार्बल पनि फुटेको छ। घन हानेर त्यो ताला फोरेर अनि त्यसपछि भित्र के के गर्नुभयो। अब त्यतिखेर न उहाँहरूले हामीलाई, नगरपालिकाले हामीलाई चिठी काट्यो, न सूचना गर्यो, न हामी यसो गर्दैछौँ भनेर फोन गर्यो। कुनै जानकारी बिना, हाम्रो उपस्थिति बिना, वडा समितिको वडा अध्यक्षको उपस्थिति बिना, पुलिसको उपस्थिति बिना, केही पनि जानकारी, केही पनि प्रक्रिया पुरा नगरिकन एउटा संस्थाले अर्को संस्थामाथि घन वर्षायो, घन हान्यो थाप्लोमा। यो त मैले के भनिरहेको छु भने यो घन हाम्रो सहकारीको 1200 सदस्यमाथि हानिएको घन हो। किन भन्दा हामी पनि त 50% हिस्सेदारी हो नि। 40 लाख रुपियाँ त हाम्रो सहकारीले हालेको छ त्यहाँ हाम्रो पुँजी, अनि यत्रो पुँजी यहाँ लगानी छ, यो सम्पत्ति छ।
अनि हाम्रो सम्पत्तिमाथि हामीलाई जानकारी चाहिँ नदिइकन एउटा संस्थाले अर्को संस्थामाथि गुन्डागर्दी शैलीमा घन हानेर हाम्रो पसल फोरियो। अनि यो फोरिसकेपछि अब हामी के गर्ने त? हामी फेरि पनि सोच्यौँ, बस्यौँ, छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ, पत्रकार सम्मेलनसम्म जानुपर्छ। किन भन्दा मिडियाबाजी भएको कुरो अब मिडिया मार्फत नै हामीले यसलाई जवाफ दिनुपर्छ भन्ने लाग्यो। यहाँहरूलाई हामीले आमन्त्रण गऱ्यौँ। यसपछि पनि मेरो गुनासो कहाँनिर छ भने नगरपालिकाले यदि विधिसम्मत तरिकाले चलाउन खोज्ने हो भने नगरपालिकाले आफ्नो अरू संरचनाहरू पनि विधिसम्मत चलाउनु पर्यो भन्ने हाम्रो नागरिकको हैसियतले, सहकारीको हैसियतले भन्दा पनि म नगरपालिकाको नागरिकको हैसियतले के भन्न चाहन्छु भने विधिसम्मत सबैतिर हुनु पर्यो। हामी पनि विधिसम्मत चल्न तयार छौँ। हामी त्यसमा हामीले अटेरी गरेर नराम्रो गरेर त्यो 2-4 घन्टा पर्खन नसक्ने गरी हामीले त्यो भित्र बम बारुद राखेर गाँजा तस्कर 2 नम्बर सामान राखेर तुरुन्तै त्यहाँ एक्सन नलिने हो भने बमबाड भएर चाहिँ नगरपालिका डुब्ने अवस्था भएर हानेको हो कि घन त्यस्तो अवस्था आयो कि नगरपालिकालाई? होइन भने के कारणले हानियो? त्यो के कारणले हानियो? त्यो बमबाड भयो त्यहाँ हुन्छ, के भेटियो त्यहाँ हाम्रो भित्र? त्यस्तो 2 नम्बरी धन्दा गरेको चिज के भेट्यो नगरपालिकाले? यो पनि नगरपालिकाले हामीलाई जवाफ दिनुपर्छ। के भेट्यो, किन हान्यो, कसरी हान्यो, के कारण थियो? गल्ती कमजोरी हुन सक्ला, काम गर्दा गल्ती कमजोरी हुन्छ। नगरपालिका एउटा अभिभावक हो, हामी नगरपालिकाको मातहतको संस्था हो। संस्थागत रूपमा उहाँहरूले बोलाएर सल्लाह गरेर के समस्या पर्यो, किन यसो गर्नु पर्यो, के यसलाई सहजीकरण गर्नको साटो उहाँहरूले बमबाड गर्नुभयो, उहाँहरूले घन हान्नुभयो। यसमा मेरो एउटा कुरो के छ भने म इमान्दारपूर्वक के भन्न चाहन्छु भने म यो विधिपूर्वक यो उद्देश्यमूलक ढङ्गले चलाउनको लागि म कोसेली घर चलाउनको लागि नगरपालिकाका 16वटै वार्डका लघु उद्यमी महिला समूहसँग पुगेर तपाईँहरूको उत्पादन के छ ल्याउनु न, ल त्यहाँ राखौँ भनेर सबैका सबै एक दुईजना एक दुईजना सबै प्रतिनिधिसँग भेटेको छु। एउटा उत्पादन पनि नगरपालिकामा छैन, एउटा उत्पादन पनि व्यावसायिक रूपमा बजारमा प्रतिस्पर्धी एउटा उत्पादन पनि छैन। जबकि म नागरिकको हैसियतले के भन्न चाहन्छु भने नगरपालिकाको 20% बजेट आर्थिक विकासमा लगानी गर्नुपर्छ। त्यो विधि हो। त्यो आर्थिक विकासमा लगानी गर्नुपर्ने 20% भनेको लगभग 10 देखि 12 करोड हुन्छ। प्रत्येक वर्ष त्यो खोलो बगेको छ। त्यसले कति उत्पादन दियो, कति प्रतिफल दियो? जबकि कोसेली घर चलाउँदाखेरि एउटा उत्पादन छैन। उहाँले आफूतर्फ फर्केर आफ्नो नाक हेर्ने कि नहेर्ने, आफ्नो नाक हेर्ने कि नहेर्ने? त्यहाँ हामीले गरेको कामले के प्रतिफल दिएको छ? हाम्रो यत्रो वर्षको 10-12 करोड गएको छ। यो 3 वर्ष उहाँहरूको कार्यकालमै 1 अरब जति खर्च भइसक्यो, त्यसको उपलब्धि के त? उहाँले आफ्नो नाक नहेर्ने, सबै अरूका कुराहरू मात्रै सुनेर अरूका कुराहरूमा लागेर उहाँहरूले यो काम गरेको हुनाले हामीलाई अत्यन्तै इमान्दार प्रयास गर्दा गर्दै पनि गर्न नसकेको र हामीलाई यो गतिविधिले साह्रै चिन्तित बनाएको र दङ्ग पारेको, चिन्तित बनाएको र नगरपालिकालाई सम्मान स्वरूप अब नगरपालिकाले यदि 3 दिनभित्र यो ताला खोलेर सहजीकरण गरेर यो पसल सञ्चालन गर्ने वातावरण बनाउँदैन भने हाम्रो सहकारी विशेष साधारण सभाको आह्वान गर्छ। हाम्रो सहकारीमा भएका 1200 जना सेयर सदस्य मध्ये सबै पार्टीका अध्यक्षहरू पनि सेयर सदस्य छन्, सबै पार्टीका सल्लाहकारहरू पनि सेयर सदस्य छन्, पूर्व अध्यक्षहरू पनि सेयर सदस्य छन्, बुद्धिजीवीहरू सेयर सदस्य छन्। हामी मात्रै बोल्ने कुरो भएन, हामीले मात्रै केही गर्ने कुरो भएन, तर उनीहरूको सल्लाह लिएर हामी कसरी अगाडि जानुपर्छ, नगरपालिकासँग एक किसिमको डिफेन्स गर्नै आवश्यकता पर्यो, गर्नको लागि हामी तयार छौँ र नगरपालिकाले यो कुरा सुनोस्, उसले 3 दिनभित्र यो समस्या हल गरोस् भन्ने अनुरोध गर्दै मेरा दुई शब्द यहाँ अन्त गर्छु। हस्त धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।